मनज्ञ आम्दानी गर्न सकिनेछ। मातापिताको धन तथा सम्पत्तिको प्रयोग गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ र तथा समर्थन प्राप्त हुने योग रहेको छ। कर्कट राशि, समयले साथ दिने हुँदा सानो प्रयत्नले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। धर्म तथा धार्मिक धर्म विस्तारका लागि समय दिनुपर्नेछ भने सरकार परिवर्तनमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। व्यापार तथा सेयर बजारमा उल्लेख्य नाफा कमाउन सकिनेछ। सिंह राशि, व्यवसायमा लगानी गर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग रहेको छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्नेछ भने चेली माइती बीचको सम्बन्धमा फाटो ल्याउने आफन्तहरू नै लागि पर्नेछन्। साँझ पख नयाँ योजना बनाई पछिसम्म आम्दानी हुने काम गर्न सकिनेछ। कन्या राशि, आर्थिक पक्ष बलियो रहने हुनाले जीवनशैली विलासी रहनेछ। नयाँ काम गरी आम्दानी बढाउन सकिनेछ भने भौतिक सम्पत्ति तथा स्थायी सम्पत्ति जोड्न सकिनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा ठूला लगानीकर्ताको लागि उत्तम समय रहेको छ। तुला राशि, व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। माया प्रेममा नजिक भई रमाउन सकिनेछ। वृश्चिक राशि, व्यवसाय तथा काम गर्ने वातावरण व्यवसायमा तथा काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्था सुदृढ रहनेछ। आफन्त तथा सन्तानबाट तपाईँको काममा विशेष पढाइकै सिलसिलामा यात्रा गर्ने अवसर जुर्नेछ। नसोचेको धन प्राप्त हुने तथा सेयर बजारबाट नाफा कमाउन सकिनेछ। धनुराशि, अध्ययनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ भने अरूकै लागि श्रम र शक्तिको खर्च हुनेछ। रमाइलो वातावरणमा पनि मन खिन्न हुनेछ। आमा तथा आफन्तसँग टाढिने योग रहेको छ। व्यापार व्यवसायमा समयमा लगानी गरे धेरै आम्दानी गर्न सकिनेछ। मकर राशि, माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम पाइनेछ। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। यात्रा, सेयर बजार तथा पर्यटन व्यवसायसँग सम्बन्धित कामबाट लाभ लिन सकिनेछ। कुम्भ राशि, पहिरोले गरेका कामबाट मनज्ञ आम्दानी पहिले गरेका, माफ गर्नुहोला, पहिले गरेका कामबाट मनज्ञ आम्दानी हुनेछ भने समयमा स्रोत साधन तथा भौतिक सम्पत्ति जुट्नाले चाहेको काम सहजै सम्पादन हुनेछ। बैंक तथा वित्तीय क्षेत्र, होटल लाइन तथा विलासी सामानको व्यापारबाट आज लाभ हुनेछ। अब राशिफलको अन्तिममा मिथुन राशि छ। कलात्मक तथा रचनात्मक काम गरी भविष्यमा आय स्रोतको बाटाहरू सुरक्षित गर्न सकिनेछ। राजनीतिक कर्मीहरूको लागि आजको समय फलदायी रहेकोले पद प्राप्तिको गतिलो योग रहेको छ। व्यापारमा समयमा लगानी गर्नेहरूले मनज्ञ धन कमाउने तथा आर्थिक उन्नति हुने ग्रहयोग रहेको छ। लगानीको लागि आजको दिन उत्तम रहेको छ भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कुराको जानकारी ज्योतिषी दुर्गा प्रसाद भण्डारीले भन्नुभएको छ भन्ने कुराको जानकारीसँगै आजको लागि राशिफल सकियो। अब आजको दिन राशिफल र पञ्चाङ्ग सकियो। हेर्नुहोस्, ठ्याक्कै 7:14 गयो। अब आज पनि डाक्टर साहबको उपस्थिति त मैले देखेको छैन, यहाँहरूले पनि देख्नु भएको छैन। डाक्टर साहबले आज पनि युट्युब हेर्ने श्रोताहरूले फेरि आज पनि फोटो हेरेर झुकिनु भयो भन्ने मलाई लागिरहेको छ। साथीहरूले त्यो युट्युब चलाउने साथीहरूले पनि ख्याल गर्नु होला भन्ने कुरा आयो। डाक्टर साहबको उपस्थिति भएपछि मात्रै त्यो फोटो राख्ने हो भने कमसेकम झुकिने वातावरण बन्दैन भन्दै आज विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ राजनीतिसँग जोडिएका समाचारहरू जति लिस्टिङ गरेर भ्याएको छु त्यति पढ्छु भने बाँकी खोज्ने काम छँदैछ। भूकम्पले झन्डै झन्डै 10 मिनट सडकमै ड्याङ्गै बसायो। 10 मिनटको काम मैले सक्न बाँकी छ। अब सुरु गरौँ काठमाडौँमा भूकम्पको धक्का भनेर अनलाइन खबरले भर्खर तातो तातो समाचार आएको छ। काठमाडौँमा भूकम्पको धक्का महसुस भएको छ। केही समय भूकम्पको कम्पन गएको हो। भूकम्पको धक्काले काठमाडौँका नागरिकहरू सडकमा निस्किएका थिए। केन्द्रबिन्दु कहाँ हो र के कति क्षति भयो भन्ने विवरण अहिलेसम्म खुलिरहेको छैन। केही समयदेखि पश्चिम नेपालमा पनि निरन्तर भूकम्प गइरहेको छ भनेर यो खबरमा भनिएको छ भने साथीहरूले मलाई पठाउनु भएको छ, जसमा बिमा पोस्टले पनि एउटा न्युज हालेको रहेछ, त्यो पनि पढ्ने कोसिस गर्नेछु। त्योभन्दा अगाडि स्क्रिनसटहरू हेर्दाखेरि 7.1 रेक्टरको गएको हो र 93 किलोमिटर एनई फ्रम लुबुचे नेपाल हो भनेर यो USGS भनेको अर्थक्वेक USGS.gov ले चाहिँ यसको म्याग्निच्युड 2.5 प्लस अर्थक्वेक पास्ट डे भनेर 39 अर्थक्वेक गएको पछिल्लो पटक र यो चाहिँ 7.1 भनेको छ। अब यो विवादतिर नजाउँ, तर हल्लाउन चाहिँ त्यो पुरा लुगा टाँगेर टाँगे जसरी पुरा हल्ला हेर्नुहोस् नराम्रोसँग। तर बिमा पोस्टमा यही समाचार के छ भने आज बिहानै काठमाडौँमा शक्तिशाली भूकम्प गएको छ। 6:51 गएको यो भूकम्पले गर्दा सयौं मानिसहरू घर बाहिर निस्किएका थिए। माथिल्लो तलामा रहेका मानिसहरू अत्तालिँदै बाहिर निस्किएका हुन्। उत्तरी नेपालको सिन्धुपाल्चोक र तिब्बतको सीमा क्षेत्रमा 5.3 रेक्टरको भूकम्प गएको र उक्त भूकम्पले नेपालका थुप्रै स्थानमा धक्का महसुस गराएको छ। सिन्धुपाल्चोकका थुप्रै ग्रामीण बस्तीहरूमा भूकम्पले क्षति पुगेको अनुमान गरिएको छ। यद्यपि अहिले नै विस्तृत विवरण भने आइसकेको छैन भनेर बिमा पोस्टले लेखेको छ। ल साथी हो, ख्याल गर्नुहोला, कतै यस्तो छ भने दुःखद घटना सुन्नु नपरोस् भन्ने कुरासँगै अब लागौँ अरू थप सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। ल हेर्नुहोस्, आज दिन कस्तो रहेछ, भूकम्प आएको दिन पुरै अनलाइन संस्करणहरूले पुरै भूकम्पको न्युज मात्रै हालेका छन्। हेर्नुहोस्, गाह्रो छ। आज पशुपतिनाथलाई तातो पानीले नुहाउँदै भन्ने दिन रहेछ। यही दिन हेर्नुहोस्, तातो पानीले नुहाउने दिन भूकम्प गयो। याद गर्नुहोला, पौषको 23 गते हो। चैतको 23 गते त बिर्सिनुहुन्न नि। तातो पानी ताउलोमा तताएर हेर्नुहोस्, खरानी हालेर त्यसपछि रेडी बस्नुपर्छ। हेर्नुहोस् है, खुइलाउन खसी खसी खुइलाउन रेडी हुनुपर्छ हेर्नुहोस् भन्ने कुरो। सँगै आज पशुपतिनाथलाई तातो पानीले नुहाउँदै भन्ने कुरो छ। आज पौष 23 हो, 90 दिन बाँकी छ, धेरै दिन छैन है, 90 दिन, 5 वर्ष काटियो, बस 90 दिन। सूर्य धनुराशिमा रहेका बेला पशुपतिनाथको मूल मन्दिरमा मंगलबार रातभरि विधिपूर्वक धनुर्मास पूजा आराधना गरिँदैछ। धनुर्मास रहेछ है। पुस महिनाभर सूर्य धनुराशिमा रहन्छन्। प्रत्येक वर्ष पुस महिनामा साइत जुराएर पशुपतिनाथको मूल मन्दिरमा धनुर्मास पूजा आराधना गर्ने परम्परा छ। धनुर्मास पूजा गर्नु अघि मंगलबार बिहान पशुपतिनाथलाई चिसोबाट बचाउन तातो पानीले स्नान गराउने कार्यक्रम रहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बाला चतुर्दशीदेखि चिसो लाग्ने भएकोले पशुपतिनाथलाई तातो पानीले स्नान गराउने परम्परा छ। पानीमा बस्ने माछा समेत चिसोबाट बच्न पानीको सतह मुनि बस्ने मिन 50को समयमा पशुपतिनाथलाई पनि चिसोबाट बचाउन धनुर्मास पूजा सहित खिचडी खुवाउने वैदिक सनातनी परम्परा रहिआएको छ भनेर यो समाचार बनेको छ। अनलाइन खबर मैले पहिलो प्याराग्राफ पढियो। अब F1 soft प्रकरणको कुरो छ। बेरोजगार युवालाई टेलिग्राम मार्फत फसाएर ह्याकरले चोरेका थिए 5.5 करोड। यो पछिल्लो पटक भएको डिजिटल कारोबारहरूले तपाईँ हाम्रो डेटा असुरक्षित र यसले पैसो चाहिँ सिर्फ झ्याप परेको र ठुल्ठुला संस्थाहरूलाई पनि गाह्रो परेको। पछिल्लो पटक त ब्याङ्कहरूले ई सेवा निषेध र ई सेवा चल्दैन भनेर लेखेका कुराहरू हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ र ब्याङ्कहरूतिर पनि हामीले ती देखेका छौँ। र यो सिटिजन ब्याङ्कले पनि यो टाँसेको रहेछ, हिमालयन ब्याङ्कले पनि टाँसेको रहेछ, अरू सबै चल्छ ई सेवा चल्दैन भनेर। हेर्नुहोस्, यो गाह्रो छ, लामो छ लेख, के भयो, कसो भयो, कहाँ भयो, के के भयो, अहिले के हुँदैछ, यो विभिन्न कुराहरू समेटिएको छ। मैले जानकारी दिने काम गरेँ। युवालाई, बेरोजगार युवालाई टेलिग्राम मार्फत फसाएर ह्याकरले चोरेका थिए 5.5 करोड भनेर भनिएको छ। त्यही भएर ओटिपी सोटिपी यताउति कुराहरू दिनु भएन। धेरै चकचक निउरीमुन्टी ननलाम, घराबर तरकारी लाम। आवाज आएन, आवाज आएन, तपाईँलाई आवाज चाहिँ म सुनाइदिन्छु ड्याममै। अब आयो कि आएन? आवाज आएको छैन भनेर भन्नुभएको छ। साँच्चीकै आवाज नआएको हो कि के हो?
आइरहेछ।
ए आइरहेछ, ल ठिक छ, ठिक छ। यो च्याटमा पनि जिस्काउने काम पनि हुन्छ कहिलेकाहीँ। धन्यवाद, धन्यवाद, धन्यवाद सर, आइरहेको छ भन्नुभयो। जे भने सिरकै नफालिकन भए पनि बोलिदिनु भयो, यहाँलाई पनि धन्यवाद। कुलमानलाई ऊर्जा मन्त्रालयले सोध्यो स्पष्टीकरण, तपाईँलाई पदबाट किन नहटाउने? यो शीर्षकको अनलाइन खबरको अर्को समाचार छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै फेरि स्पष्टीकरण सोधेको छ। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु परेमा त्यसका लागि आवश्यक विवरण नै उनले बुझाएका अहिलेसम्म थिएनन्। कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा उल्लेख छ। सम्झौता अनुरूप भदौभित्र कार्य सम्पादन मूल्याङ्कन नगराएपछि उनलाई पदबाट किन नहटाउने भन्दै सोमबार स्पष्टीकरण सोधिएको मन्त्रालयका एक अधिकारीले अनलाइन खबरलाई बताएका छन्।
कार्य सम्पादन मूल्याङ्कन गराउँदा 50% भन्दा कम अङ्क आयो भने हटाउन सक्ने व्यवस्था छ। उहाँले भदौभित्र गराउनु पर्ने मूल्याङ्कन नै गराउनु भएको छैन। यस्तो हुँदा परीक्षामा सामेल नभए जस्तो भयो, त्यही भएर स्पष्टीकरण सोधिएको हो, ती अधिकारीले भन्छन्। घिसिङलाई सोधिएको स्पष्टीकरणमा मन्त्री परिषदका निर्णय अवज्ञा गरेको, डेडिकेटेड फिडरको विवादमा मन्त्रालयले गठन गरेको प्राविधिक समितिलाई असहयोग गरेको तथा सञ्चालन समितिको माइनुटमा नोट अफ डिसेन्ट लेखेको लगायतका विषय उल्लेख भएको ती अधिकारीले बताउँदै थिए। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले पनि आफूलाई 9 बुँदे स्पष्टीकरण सोधेको बताउँछन्, तर आफूलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण मन्त्रालयले मात्रै सोध्न सक्ने उनले बताएका थिए। मलाई मन्त्री परिषदले नियुक्त गरेको हो, किन नहटाउने भन्ने स्पष्टीकरण पनि मन्त्री परिषदले नै सोध्न सक्छ। यसअघि पनि पटक पटक स्पष्टीकरण सोधिएको हो र अहिले सोधिएको स्पष्टीकरणको जवाफ पनि आफूले दिने उनले बताएका थिए। आफूलाई इन्सेन्टिभ दिने प्रयोजनका लागि भदौभित्र कार्य सम्पादन मूल्याङ्कन गराउनु पर्ने अवस्था रहेको र त्यो पदमा रहने वा हट्ने विषयसँग सम्बन्धित नरहेको कुलमानको दाबी थियो। अहिले सरकार र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवादका विषयमा मतभेद रहँदै आएको छ। मन्त्री परिषदले पछिल्लो पटक गत 25 कार्तिकमा 15 दिनभित्र टिओडी मिटरका समेतका आधारमा डेडिकेटेड र ट्रङ्क लाइन विवादको बेकुता असुल गर्ने निर्णय गरे पनि त्यसलाई कार्यान्वयन गर्न घिसिङले मानेका थिएनन् भनेर यो समाचारमा भनिएको छ। र के के थिए ती 9वटा बुँदा भनेर थप अर्को समाचार पनि बनेको छ। तपाईँलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2078 4/25 को निर्णयअनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2049 को दफा 17 को उपदफा 1 बमोजिम 4 वर्षको कार्य अवधिका लागि कार्य सम्पादन सम्झौता बमोजिम सेवाको शर्त लगायतका व्यवस्था उल्लेख गरिने गरी नियुक्त गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट प्रदान गरेको मिति 2078 4/27 पत्र सङ्ख्या 7879 प्रशासन चलानी नम्बर 15 को नियुक्ति पत्र अनुसार मन्त्रालय र तपाईँ बीच भएको कार्य सम्पादन संस्थाको नियुक्तिको अभिन्न अङ्ग हुने र कार्य सम्पादन कसले पढ्छ हौ यस्तो लामो त तेरी गाह्रो गाह्रो 9वटा छन्, पढ्नु होला आफै, अलिक बाङ्गो बाङ्गो अक्षर बनाएर लेखिएको छ। यो के बेलाको राग को बेलाको बैराग भने जस्तो लडाइँ गर्छन् हेर्नुहोस्। काउन्टर ग्यारेन्टीमा फेरि चिनियाको बदमासी, फेरि के अरे काउन्टर ग्यारेन्टीमा फेरि चिनियाको बदमासी, नबिलले पनि 1 अर्ब पाएन। हेर्नुहोस्, नबिल ब्याङ्कको 1 अर्ब अझै पाएर नै छ। फेरि अर्को चिनिया ब्याङ्कले नेपाली ब्याङ्कलाई काउन्टर ग्यारेन्टी बापत भुक्तानी गर्नुपर्ने रकम नतिरेर समस्या पारेको छ। चिनिया ठेकदारको काउन्टर ग्यारेन्टी बापत नबिल ब्याङ्कले पाउनुपर्ने 1 अर्ब रुपियाँभन्दा बढी रकम चीनको चाइना एभर ब्राइट ब्याङ्कले नतिरेको हो। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत राखिएको त्रिशुली 3B परियोजनाको निर्माण ठेक्का चिनिया निर्माण कम्पनी सुइफा ANHE ग्रुपले पाएको थियो। नेपाल विद्युत प्राधिकरणले प्राधिकरणको 30%, नेपाल टेलिकमको 30% सेयरसहित स्थापना भएको त्रिशुली जलविद्युत कम्पनीको आयोजना कम्पनीले आयोजनाको निर्माण 3 वर्षमा सक्ने गरी सुइफासँग 30 फागुन 2074मा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 29 फागुन 2077मा नै यो आयोजना निर्माण सम्पन्न हुनुपर्नेमा निर्माण कम्पनीले विभिन्न बहानामा काम नगरेपछि त्रिशुली जलविद्युत कम्पनीले 30 मङ्सिर 2080मा ठेक्का सम्झौता रद्द गर्दै ब्याङ्क ग्यारेन्टी जफत गरेको थियो भन्ने कुरो आयो। निर्माण हुँदै गरेको त्यो हाइड्रो पावरको फोटो र नोबेल ब्याङ्कको फोटोसहित यो खबर अलि लामो लेखिएको छ। चिनिया ब्याङ्कको काउन्टर ग्यारेन्टीमा पटक पटक समस्या आइरहेको छ भनेर भनिएको छ। ती मुसामुखे बिरलाले कि गरेर हेरेर बसेका होला नि, हेर्नुहोस्, काम गर्ने काम गर्दैन, जनतालाई दुःख दिने काम गर्छन्। तैपनि हामीले चैत 23 गते हो भन्न छोड्नु चाहिँ हुँदैन है। 2640 अङ्कमा पुग्यो सेयर बजार। अब हिजो सबै सेक्टर बढे भन्ने समाचार छ, सुन्दा पनि आनन्द लाग्ने समाचार। हेर्नुहोस्, सोमबारको सेयर बजार उच्च अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 41.12 अङ्क बढेसँगै 2640 अङ्कमा पुगेको हो। सूचकसँगै कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 86 करोडको कारोबार भएकोमा आज 6 अर्ब 30 करोडको कारोबार भएको छ। 226 कम्पनीको मूल्य बढ्दा 12 को घट्यो भने 4 को स्थिर रह्यो। सबै सेक्टरका सूचकहरू बढेका छन्। हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै 3.55% बढेको छ। ब्याङ्किङ 1.09, विकास ब्याङ्क 2.46, फाइनेन्स 1.19, होटल तथा पर्यटन 2.99, लगानी 3.23, जीवन बिमा 2.29, उत्पादन 1.89, माइक्रो फाइनेन्स 0.74, निर्जीवन बिमा 1.04, अन्य 1.76 र व्यापार 0.46% बढेको छ भनेर भनिएको छ। हिजोको कारोबारलाई आधार मानेर लेखिएको यो समाचार हो। टप 10 ब्रोकर कम्पनी मध्ये 7 को बिक्री धेरै, यो शीर्षक राखेर अनलाइन खबरले पनि समाचार लेखेको छ। 20 सालमा पनि छ, मैले अनलाइन खबरबाट लिएको हुँ। यो अनलाइन खबरको यति हेरेर त 20 सालले पनि यो आजको सेयर बजार टप 10 ब्रोकरहरू भनेर यस्तो डाटा एउटा राखिदेऊ न भनेर भन्दाखेरि के अनि गाह्रो छ। हेर्नुहोस्, अनलाइन खबरमा भएसम्म 20 सालको त पढ्दै पढ्दैन लुजा होइन, किन पढ्ने, सजिलो बनाइदिनु अरूलाई पनि। हेर्नुहोस्, खालि आफूलाई सजिलो बनाएर भ्यू खोजेर हुन्छ। नासा 58बाट 36 करोडको खरिदमा झन्डै झन्डै 40 करोडको बिक्री, ल 7.1 रेक्टरको हो भन्ने कुरो आयो है। अघिको त्यही त डेन्जर आयो आउनु त।
नासा 58को 36 करोडको खरिदमा झन्डै 40 करोडको बिक्री छ। भिजन 34को 23 करोड झन्डै 24 करोडको खरिदमा 21 करोडको बिक्री छ। इम्पेरियल 45ले 21 करोड खरिदमा 21 करोडको बिक्री छ। अनलाइन 49को 18 18.5 करोडको खरिदमा 23 करोडको बिक्री छ। दिपशिखा 38को 20 करोडको खरिदमा 14 करोडको हाराहारी बिक्री छ। सनी 42को 17.5 करोडको खरिदमा 16 करोडको बिक्री छ। आर्यतारा 57को 15 करोडको खरिदमा 17 करोडको बिक्री छ। क्यापिटल म्याक्सको 62 14 करोडको आसपास खरिदमा 17 करोडको बिक्री छ। सेयर प्रो 65 झन्डै 14.5 करोडको खरिदमा 16 करोडको बिक्री छ। डाइनामिक 44को 13 करोड खरिदमा 17 करोडको बिक्री छ। के हो जम्मै त पुरै साबुन पानी सेनिटाइजर लागेछ नि त हौ। के हो बढ्या बेला ब्याजको पैसा निकाले चाहिँ। Low cap company लगानीकर्ताका लागि धराप, कारोबारीलाई फलिफाप। यस्ता शीर्षक त बुझ्नुपर्छ। के भनौँ भने लगाएर चाहिँ हेर्नुहोस् फेरि झापाली बुढा भनेर गाली गरे जस्तै मेरो नाममा पनि गाली आउला। हेर्नुहोस् गाह्रो छ, मलाई गाली साह्रै मन पर्दैन, मन दुख्छ हेर्नुहोस् कसैले गाली गर्यो भने। सेयर बजारलाई लगानी भन्दा कारोबार गरी नाफा कमाउने प्लेटफर्मका रूपमा हेर्न थालिएको छ। यसलाई सिडिएस एन्ड क्लियरिङको तथ्याङ्कले पनि पुष्टि गर्छ। तथ्याङ्क अनुसार मङ्सिरमा सङ्कलन भएको पुँजीगत लाभ कर मध्ये दीर्घकालीन लगानीकर्ता एक वर्षमाथि होल्ड गर्नेले 31 करोड पुँजीगत लाभ कर तिर्दा अल्पकालीन लगानीकर्ता एक वर्षभन्दा दोब्बर बढी 64 करोड तिरेका छन्। मङ्सिरमा मात्र नभई समग्र अल्पकालीन लगानीकर्ता अर्थात् कारोबारीले तिर्ने पुँजीगत लाभ कर प्रायः जसो बढी नै छ। यसले पनि लगानीकर्ता अल्पकालीन कारोबारमै रमाउने गरेको देखिएको छ। यस्ता लो क्याप कम्पनीका लगानीकर्ताका लागि यस्ता लो क्याप कम्पनी लगानीका लागि भने धराप बनेका छन्। छोयो कि पोल्छ। यस्ता कम्पनीमा जुनसुकै बेला पम्पिङ एन्ड डम्पिङ हुने भएकोले लगानीकर्ता फस्ने जोखिम छ। लो क्याप कम्पनी अधिकांश को वित्तीय अवस्था खराब देखिन्छ। यस्ता कम्पनी कारोबारका लागि मात्रै उपयुक्त देखिन्छन्। कारोबार गर्न नजान्ने र लगानी गर्ने उद्देश्यले यस्ता कम्पनी खरिद गर्नु भनेको घाँटीमा पासो लगाउनु हो र धरापमा पर्नु हो। लो क्याप कम्पनी बढ्दा जसरी बढेको छ, घट्दा पनि त्यही दरले घटेको छ। यसकारण यस्ता कम्पनी कारोबारका लागि उपयुक्त रहे पनि लगानी गर्नेका लागि उपयुक्त हुँदैनन्, लगानीकर्ता सुभाष चन्द्र ढुङ्गानाले भन्नुहुन्छ। सेयर खरिद गर्नु अघि आफैलाई बुझ्नुपर्ने उनी बताउँछन्। लगानीको लागि हो कि वित्तीय स्थिति मजबुत, लगानीको लागि हो भने वित्तीय स्थिति मजबुत रहेको कम्पनीमा उपयुक्त हुन्छ। एउटै सेक्टरमा पनि केही कम्पनी लगानीका लागि उपयुक्त देखिन्छन् भने केही कारोबारका लागि छन्। दोस्रो बजारमा छिर्ने बेला नै कारोबार वा लगानी भन्ने विषय लगानीकर्ताले स्पष्ट हुनुपर्नेमा जोड दिन्छन्। सूचीकृत अधिकांश लो क्याप कम्पनीले लगानीकर्तालाई राम्रो लाभांश दिन सकेका छैनन् र भविष्यमा पनि ती कम्पनी लाभांश दिने सङ्केत देखाएका छैनन्। तर मूल्य उतार चढावमा भने तिनै लो क्याप कम्पनी चलायमान हुने गरेको छ। मूल्य उतार चढावबाट नाफा कमाउनेका लागि लो क्याप कम्पनी आकर्षक बनिरहेको छ। खास गरी फाइनान्स, केही विकास ब्याङ्क र केही हाइड्रो पावर र माइक्रो फाइनान्स कम्पनीका मूल्यमा लगातार उतार चढाव देखिन्छ। यस्ता कम्पनीमा केही लामो समय अवधिका लागि लगानी गर्नेहरूले भने नराम्ररी फसेको उदाहरण पनि छ। यति मात्रै होइन, कारोबार गर्न नजान्नेहरू पनि फसिरहेका छन्। वित्तीय स्थिति जतिसुकै खराब भए पनि लो क्याप कम्पनीको मूल्य बजार बढ्दा उच्च दरले बढ्ने गरेको छ। तर वित्तीय स्थिति मजबुतका बावजुद हाई क्याप कम्पनीको मूल्य वृद्धि भने न्यून रहेको छ। उदाहरणका लागि हेरौँ, फाइनेन्समा सबैभन्दा हाई क्याप रहेको कम्पनी मञ्जुश्री र त्योभन्दा कमजोर वित्तीय स्थिति र लो क्यापको समृद्धि फाइनेन्स। वित्तीय स्थिति अनुसार पनि मञ्जुश्री सबैभन्दा अब्बल छ। पहिलो त्रैमासिक रिपोर्ट अनुसार 174 रुपियाँ प्रतिशत नेटवर्थ तथा 27 रुपियाँ 89 पैसा वार्षिक प्रतिशत आम्दानी रहेको यस कम्पनीको पछिल्लो 52 हप्ताको अधिकतम मूल्य 917 र न्यूनतम मूल्य 480 छ। न्यूनतम र अधिकतम मूल्य अन्तर दोब्बरसम्म देखिन्छ। अहिले 635को हाराहारीमा रहेको छ। लाभांश क्षमता उच्च रहेको यो कम्पनीको मूल्य उतार चढाव भने अरूको तुलनामा न्यून छ। यो लगानीका लागि उपयुक्त देखिए पनि कारोबारीले यसलाई फिटिक्कै रुचाउँदैनन्। तर त्यही सेक्टरको कमजोर वित्तीय स्थिति रहेको समृद्धि फाइनेन्सलाई कारोबारीले बुडुङ बुडुङ उचाल्दै आइरहेका छन्। यसको प्रमुख कारण हो लो क्याप। पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार वार्षिक प्रतिशत आम्दानी 8 रुपियाँ 89 पैसा ऋणात्मक रहेको यसको प्रतिशत नेटवर्थ जम्मा 56 रुपियाँ छ। अरे अनि डोरी लिएर जङ्गल जाने हो कि खोला जाने हो, गाह्रो छ हेर्नु। मूल्य उतार चढावमा यो कम्पनीले सबल भनिएका कम्पनीलाई जित्ने गरेको छ। विगत 52 सातालाई हेर्दा यो कम्पनीको अधिकतम मूल्य प्रतिकिता 1117 रुपियाँ 90 पैसा र न्यूनतम 288 रुपियाँ छ। हाल 600 हाराहारीमा यो चलिरहेको छ। त्यो 1117मा किन्ने मान्छे डोरी बोकेर कता जाँदैछ। 52 साताकै उच्च मूल्य खरिद गर्नेहरूको हाल मञ्जुश्रीमा नोक्सानी 29% हाराहारीमा छ भने समृद्धिमा 46% छ। मूल्यमा मात्रै होइन, मञ्जुश्री लाभांश दिने क्षमता पनि राख्छ, तर समृद्धिले अहिलेसम्म केही दिन सकेको छैन। विगत आगामी वर्षहरूका लागि पनि यो आउँछ भन्ने कुरा आश गर्नु बेकार छ र लगानी अनिश्चितता छ। ल यति भन्दा धेरै पढ्नु, यति पढ्नु है, गाह्रो छ हेर्नुहोस्। अब यो लो क्याप केही लो क्याप कम्पनीको 52 साताको मूल्य उतार चढाव भनेर Narayani Vikas bank, Sindhu Vikas bank, corporate development, green development, Saptakoshi Vikas bank, multipurpose finance, Janaki finance, Samriddhi Nepal finance, Kuthre Bukhari, Divyeshwari, upper Hekhola, Chhyangdi, Joshi, Khanikhola, Hibals falls power र दोल्ती पावर। यी कम्पनीको नाम, यसको न्यूनतम मूल्य 52 हप्ताको र 52 हप्ताको अधिकतम मूल्य समावेश गरिएको छ। लगानीकर्ता यो हेर्दाखेरि, डेटा हेर्दाखेरि चाहिँ फेरि यो कम्पनीले फेरि यो बुलमा अझै माथि जाला त भन्ने प्रश्न चिन्ह खडा भएको छ भन्ने आजको यो नेपाली अनलाइन खबरको समाचारसँगै आजको लागि यो सकियो। लागौँ 20 सालका समाचारहरूतर्फ। नेपाल एसबीआई ब्याङ्कको 7वटा शाखाको एकसाथ उद्घाटन भएको रहेछ। यो खबर 20 सालले छापेको छ। यति भनेपछि धेरै कुरो भन्नु परेन। 20 सालका 7वटा शाखाको एकैपटक उद्घाटन, यो पनि राम्रो कुरो हो। हेर्नुहोस्, नेप्सेको चार्टमा भन्यो बुलिस माराबुजु क्यान्डल, अबको सम्भावना कस्तो? पुरा क्यान्डलस्टिक चार्ट प्याटर्न अनि त्यसपछि lower low lower high, lower low lower high, lower low lower high बनेको थियो। अब ठ्याक्कै हाई हाई बन्नेतिर गएको छ भन्ने कुरा आयो। हात उठाउने मान्छे कृपया नउठाउनु होला, हामी अन्टरटेन गर्दैनौँ। हेर्नुहोस्, बिहान 7 देखि 8 बजीसम्म यदि यहाँलाई हल्ला गर्न मन छ, गफ गर्न मन छ, कुरा राख्न मन छ भने चाहिँ 8 बजे पछिको समय यहाँहरूलाई उपयुक्त हुन्छ। रेकर्डेड कार्यक्रममा बिचमा डिस्टर्ब हुन्छ। हेर्नुहोस्, दिनभर कारोबार बढेर बन्द भएको सेयर बजारमा अन्त्यमा करिब 50 अङ्कको वृद्धि भएको छ। यो सँगै आज नेप्सेको चार्टमा बुलिस 12 बजे क्यान्डल बनेको छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। बजारलाई ट्रेन्ड लाइन मार्फत निहाल्दा आज अप्पर लाइन ब्रेक गरेर माथि लागेको बजार माथि लागेको छ। बुलिङ्गर ब्यान्डबाट निहाल्दा बजारले आज मध्य ब्यान्डलाई पनि ब्रेक गरेर माथि गएको छ। म्याग्दीबाट निहाल्दा बजारले बुलिस क्रसओभर बन्दै गरेको छ, तर भइसकेको भन्ने अवस्था छैन। हिस्टोग्रामहरू नेगेटिभ रहे तापनि छोटा छोटा हुँदै गइरहेका छन्। डेली बेसमा आरएसआईले ओभरसोल्ड जोनमा पुगेर डब्लु आकार बनाएको छ। मनी फ्लो इन्डेक्समा पनि निहाल्दा बजार करिब करिब ओभरसोल्ड जोनबाट फर्केर 41को तहमा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा आजबाट बजारले करेक्सन सकेर माथिको यात्रा तय गर्दै गरेको देखिन्छ। पिभोट मार्फत निहाल्दा बजारले नजिकको प्रतिरोध 2636 बिन्दुलाई ब्रेक गरेको देखिन्छ। यसै गरी क्रमशः 2686, 2732 बिन्दुलाई अबको प्रतिरोधको सामना गर्ने बिन्दु मान्न सकिन्छ। घटेमा भने बजारले 2560, 2540 र 2500को बिन्दुमा सपोर्ट लिन सक्छ भनेर यो टेक्निकल समाचार थियो। यो विशालाको सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँहरूले नोट लेख्नु भएको छ। त्रिशुली जलविद्युतको सेयर बुलिस सेन्टिमेन्टमा कतिसम्म पुग्ला भनेर यो त्रिशुली जलविद्युतको सेयर चाहिँ पुरै डब्लु बनाएर ठाटठाटै माथितिर लागेको रहेछ। हेर्नुहोस्, यो बुलिस रहेछ। के छ रिपोर्ट चाहिँ अन्तिममा निष्कर्ष हेरौँ। आधारभूत रूपमा यो कम्पनीको अवस्था ठिक्कै देखिन्छ। कम्पनीको बुक भ्यालु 100 भन्दा तल छ, अर्थात् 62 रुपियाँ भने जगेडा कोष तथा प्रतिशत आम्दानी र खुद मुनाफा नकारात्मक रहेको छ। प्राविधिक रूपमा यो कम्पनी बुलिस सेन्टिमेन्टमा चलेको छ। आरएसआई तथा मनी फ्लो इन्डेक्सबाट निहाल्दा कम्पनीको सेयर भाउ ओभरबट जोनमा पुगेको देखिन्छ। पिभोट मार्फत कम्पनीको सेयर भाउ निहाल्दा तेस्रो बिन्दुसम्म पुग्न सक्छ भनेर भनियो। पिभोटको तेस्रो बिन्दु भनेको कहाँ हो भन्दा 673। पिभोटको R3 विकली हो कि डेली हो? R3 कहाँ छ? 673। ल यति नै गरौँ। यो कम्पनीको नाम थियो त्रिशुली जलविद्युत। लयमा फर्कँदै सेयर बजार, जानकार भन्छन् पुस मसान्तको दबाव अन्त्य हुँदै। को रहेछ हेर्नुहोस् है, जानकारको नाम पढौँ, धेरै पढ्नु। जो अजय सिंह थापा दसैँ अगाडि 3200 काट्छ भने अजय सिंह थापाले बल्ल बजार लय फर्कँदै। ये अर्का रहेछन् वीरेन्द्र विष्ट, अर्को को छ? यिनै दुईजना रहेछन् है। दसैँ अगाडि नै 3200 काट्छ भनेर पुरा बित्ता नापेर हेर्नुहोस्, फिता लिएर हिँडेको थिएँ। बजार अहिले पनि 2600मा छ। सेयर भाउ सस्तो सेयर भाउ भएका तीन विकास ब्याङ्क लगानीका लागि कति उचित छन् भनेर मुक्तिनाथ विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क र ज्योति विकास ब्याङ्क यी तिनवटाको कुरा आएको रहेछ। यो विशालले लेखेको है। सबैभन्दा मूल्य सस्तो भएका विकास ब्याङ्कहरू यिनीहरू हुन्। यी चाहिँ कस्तो हुन्छ लगानीको लागि भन्ने कुरा आएको छ। मैले शीर्षक मात्रै पढेँ, धेरै अगाडि गइनँ। नारायणी डेभलपमेन्ट ब्याङ्क अब नयाँ स्थान र भवनबाट सञ्चालनमा आउने भन्ने समाचार आएको रहेछ। हरियो रहेछ हौ बिल्डिङ त, सिसै सिसाको building. Narayani development bank limited नयाँ स्थान र भवनबाट सञ्चालनमा आउने भएको छ। ब्याङ्कको केन्द्रीय कार्यालय भरतपुर महानगरपालिका 10 बाइपास रोड स्थित जिल्ला सहकारी सङ्घ चितवनको अत्याधिक नवनिर्मित भवनमा स्थानान्तरण हुन लागेको हो। यो ब्याङ्कले विक्रम 2058 साल असोज 12 गतेदेखि केन्द्रीय कार्यालय रत्नगर नगरपालिका 1 बकुलरमा रही चितवन जिल्लालाई आधार बनाई चितवनको मुख्य 5 स्थान टाँडी, यज्ञपुरी, भरतपुर, नारायणगढ र पर्सा शाखाहरूबाट शाखा खोली ब्याङ्किङ कारोबार सञ्चालन गर्दै आइरहेको छ। ल, यो त भरतपुरमा रहेछ त्यो ब्याङ्क त, नारायणी विकास ब्याङ्क। ल, हरियो बिल्डिङ, सहकारीको बिल्डिङ रहेछ। ल, सरकारले बढायो सार्वजनिक यातायातको भाडा, कुन रुटमा कति? आज यो लगभग लगभग सबै पत्र पत्रिकामा छ। यो 20 सालको समाचार हो। यो सरकारले सार्वजनिक यातायातको भाडा फेरि बढाएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै यातायातको भाडा 3.30%ले वृद्धि गरेको हो। विभागका अनुसार यात्रुवाहक सवारीतर्फ 3.3%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीतर्फ 0.81% र तराईको बाटो सञ्चालन हुने मालवाहक सवारीतर्फ 0.05% भाडा वृद्धि गरिएको हो। ल अब अलिकति पैसा बढी बोकेर जाउँ, खुद्रा नोट पनि बोकौँ, भाडा बढेछ माइक्रो चढ्दाखेरि, बस चढ्दाखेरि है त भन्दै हामी कहाँ जान्छौँ भन्दाखेरि नेपाली पैसामा हामी जान्छौँ। त्योभन्दा अगाडि चाहिँ बजाउँछौँ म्युजिक।
Audio Jungle.
अब भूकम्पको समाचार पढिस् भने तेरो नाक भाँच्छु भन्ने मान्छे पनि च्याटतिर छन् हेर्नुहोस्, तैपनि अब पढ्नु पर्यो, यो सूचनाको स्रोत पनि हो होइन, नपढेर के पढ्ने। अब तिब्बत केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प नेपालका धेरै जिल्लामा कम्पन महसुस भनेर यो नेपाली पैसा लेखेको समाचार हो। यो चीनमा केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प गएको पुष्टि भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले मङ्गलबार बिहान नेपाल चीन तिब्बत सीमाना तिब्बत केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको पुष्टि गरेको हो। काठमाडौँमा पनि भूकम्पको धक्का महसुस भएको छ। मङ्गलबार बिहान 6:51 भूकम्पको धक्का महसुस गरिएको हो। भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित नेपालका धेरै जिल्लामा महसुस भएको छ। काठमाडौँ लगायत धादिङ, सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर लगायतका अधिकांश जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पको धक्काले काठमाडौँका नागरिकहरू सडकमा निस्किएका थिए। यसको धक्का बङ्गलादेश, नेपाल, भारत, भुटान र चीनसम्म महसुस गरिएको छ। यसको केन्द्रबिन्दु चीनको तिब्बतमा रहेको छ। भूकम्पको क्षतिको विवरण भने अझै आइसकेको छैन। स्थानीय प्रशासनहरूले विवरण सङ्कलनको काम अहिले गरिरहेका छन्। भनेको झन्डै 8 को आएको थियो यो 2072मा, अहिले 7.1 को आयो, भनेको 0.9 मात्रै कम कुरो छ 32 को भनेको यसो त पराकम्प पनि आउला हो। पराकम्प आउला ख्याल गर्नु होला है भन्नु पर्यो। हेर्नु धेरै भन्नु भएन, यो त डेन्जर रहेछ। 7.1 भने त डेन्जर हो नि। डाङ्गी ग्रुप पावरको 100% हक सेयरमा आजदेखि आवेदन दिन सकिने है। न्यादी हाइड्रो पावर हुनुहुन्छ भने को बुकलोसम्म त हजुरहरू हुनुहुन्थ्यो भने अब आजबाट भर्न सकिने, आवेदन दिन सकिने भन्ने कुरो छ। पैसा चाहिँ फेरि जो गर्ने त्यही सेयर बेच्नुपर्छ भनेर चाहिँ नरुनु होला, जो चाहिँ पहिले गरेर राख्नुपर्छ भन्ने कुरो थियो। चिनमा 7.1 मेसेज आएको हो। अब जाउँ डाङ्गी ग्रुप पावरको समाचार सकेपछि बुटोल पावर कम्पनीले नगद लाभांश दिँदै एफपिओ प्रस्ताव पनि छ भने कहिले हुँदैछ एजिएम भन्ने समाचार छ। बिपिसिएलको बुटोल पावर कम्पनीले लिमिटेडले यसपटक 5% नगद लाभांश वितरण गर्दैछ। कम्पनीले गत वर्षको नाफाबाट 5% नगद लाभांश करसहित दिने निर्णय गरेको हो है त। जसको लागि पुस 17 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन सक्नेछन्, लाभांश खान सक्नेछन् भने पुस 28 गते साधारण सभा हो, पुस 18 गते बुक क्लोज भइसक्यो। ल अब सिडिएससीमा सरकारको पनि लगानी कायम हुने यसरी मिलाइदिएछ प्रक्रिया। यो कायम हुने भने हो कि कम हुने भने हो? धितोपत्र कारोबार रापसाप company CDSC and clearing limited सिडिएससीमा अब सरकारको पनि प्रत्यक्ष लगानी कायम हुने भएको छ। सरकारको प्रत्यक्ष रूपमा सेयर लगानी कायम गर्ने प्रस्ताव सिडिएससीले आगामी वार्षिक साधारण सभामा पेश गर्दैछ। अहिले सिडिएससी नेप्सेको पूर्ण लगानीको कम्पनी जस्तो देखिए पनि यसमा भारत सरकारले दिएको सहयोग पनि छ, जसमा भारत सरकारको 14 करोड 72 लाख रुपियाँ सहयोग रहेको छ भनेर भनिन्छ। लो एजेन्डा लिएर गएको रहेछ भन्ने कुरा। छोटो समयमा दुई ठुला विमान दुर्घटना भएका थिए। हवाई यात्रा कतिको सुरक्षित छ, विश्वमा सबैभन्दा कम दुर्घटनामा परेका विमानहरू यी हुन् भनेर यो हवाई यात्रा र एयरलाइन्स सम्बन्धी समाचार हो। यो सिङ्गापुर एयरलाइन्स र कतार एयरवेज चाहिँ सबैभन्दा सुरक्षित छन् भनेर, कम दुर्घटना परेका एयरलाइन्सहरू हुन् भनेर भनिएको छ भने पछिल्लो पटक भएका दुईवटा एयरलाइन्सको दुःखद खबर पनि यसमा समेटिएको छ। भुटानी शरणार्थी प्रकरण। भुटानी शरणार्थी प्रकरण प्रतीक थापाको मुद्दामा कैफियत प्रतिवेदन मगाउन सर्वोच्चको आदेश भनेर अब फेरि यो भुटानी शरणार्थी मुद्दा अब फेरि को कोलाई रिहा गर्ने हो। म यसो समाचार हेरेको आज त रिहा भइसकेका छन् ती बालकृष्ण खाँड, मलाई त थाहै थिएन। नेपाली एसबिआई ब्याङ्कको लाभांश पारित भएको रहेछ साधारण सभाले। ल यो पनि खबर छ, अस्ति भएको थियो एजिएम समाचार नेपाली पैसामा। राज्य व्यवस्था समिति बैठकमा विवाद, सभापतिसँग आक्रोशित हुँदै थानीले नबोल्ने भनेर माइक बन्द गरेपछि भनेर यो राज्य व्यवस्था समितिमा रमाइलो भएको छ। हेर्नुहोस्, हृदयराम थानीले थानी बीच र रामरी खतिवडा बीच विवाद भएको छ, त्यो कुरा यो नेपाली पैसामा लेखिएको छ। मैले शीर्षक मात्रै पढेँ।
नेप्सेले समायो फराकिलो वृद्धि, के फेरि फर्किन खोज्दैछ सेयर बजारको रौनकता, यस्तो देखिँदैछ सम्भावना भनेर। बजार बढो भने नि सम्भावना, बजार घटो भने चिन्ता, यी चिजले समेटिएको यो हिजोको कारोबारलाई आधार मानेर लेखिएको नेपाली पैसाको एउटा समाचार र केही विश्लेषण पनि छ। अब सेतो पार्टीको समाचार छ, यस्ता छन् कोलेस्ट्रोलबाट जोगिने 5 उपाय। हेर्नुहोस्, पैसा कमाएर मात्रै पुग्दैन, ख्याल पनि गर्नुपर्छ। कोलेस्ट्रोल छ भनेर यो 30, 35 अथवा 40 काटिसक्नु भएको छ भने ख्याल गर्नुपर्ने रहेछ हेर्नुहोस् भन्ने कुरो यसमा आएको छ, जसले गर्दा धेरै रोगहरू थपिन्छ। उहाँ हुनुहुन्छ Trivi Manmohan cardio thoracic vascular and transplant सेन्टरमा कार्यरत उप प्राध्यापक एवं मुटुरोग विशेषज्ञ डाक्टर स्मृति साकेसँग सेतो पार्टीका सञ्जीव बगालेले गरेको कुराकानीमा आधारित भनेर उहाँको अन्तर्वार्ता छ। भिडियो अन्तर्वार्ता पनि हेर्न सक्नुहुन्छ भने सक्नुहुन्छ। यी 5 छन् कारण छन् र जोगिन सक्ने 5वटा उपाय पनि छन् कोलेस्ट्रोलबाट भनेर भनियो। हेर्नुहोस्, एउटा सेतो पार्टी उप्स भनौँ, 4 महिनामै फेरिए काठमाडौँका सिडियो। रमाइलो छ, 4 महिना पनि बस्दैन एउटा सिडियो हेर्नुहोस्, अनि के होला, शान्ति सुव्यवस्था। जनार्दनको विषयमा प्रचण्डको 9 मिनट हिजोको तिक्तताको स्थिति अब अन्त्य हुन्छ भनेर दुईवटा यो माओवादीभित्रका नि लडाइँमाथि छ हेर्नुहोस्। अर्का भीमरावल हुन् यी, जनार्दन शर्मा हेर्नुहोस्, धनार्दन शर्मा, माओवादीका धनार्दन शर्मा र प्रचण्डको बीचको तिक्तताको विषयको समाचार लेखिएको हो, यो रातो पार्टीमा उल्लेख छ। नन्दबहादुर पुन पासाङको राजनीतिक सक्रियतामाथि माओवादी बैठकमा उठ्यो प्रश्न, खाइसकेपछि नि लोभको भाँडो बढो, यो रातो पार्टीमै हो यो। किन घटाएन उद्योगीहरूले सिमेन्टको मूल्य? क्लब हाउसमा रुवर जात्रा छ हेर्नु, सिमेन्टको मूल्य बढो। पछिल्लो समय सिमेन्टको मूल्य वृद्धि भएका कारण निर्माण व्यवसायीहरू आक्रोशित बनेका थिए। निर्माणको सिजनमा मूल्य नबढेको भन्दै उनीहरू आन्दोलनको तयारीमा थिए। निर्माण व्यवसायीका अनुसार अहिले सिमेन्टको मूल्य प्रति बोरा 200 रुपियाँभन्दा धेरैले बढिसकेको छ। अहिले पिपिसी सिमेन्टको मूल्य प्रति बोरा 650 रुपियाँ र ओपिसी सिमेन्टको मूल्य प्रति बोरा 750 रुपियाँ पुगेको छ। आर्थिक वर्ष 81-82 को बजेट विश्लेषण गर्ने क्रममा अधिकांश ठाउँमा सिमेन्टको मूल्य पिपिसीको प्रति बोरा 400 रुपियाँ र ओपिसीको 500 रुपियाँ मूल्य कायम थियो। अधिकांश योजनामा सोही अनुसार ठेक्का लागेर निर्माणको क्रममा छन्। पछिल्लो समय निर्माण सामग्रीको मूल्य बढ्दा आफू मर्कामा परेको निर्माण व्यवसायीहरू बताउँछन्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सिमेन्टको मूल्य बढेपछि उद्योग मन्त्रालयमा भएको छलफलमा सरकार र उद्योगी बीच मूल्य घटाउन सहमति भएको बताएका थिए, तर उद्योगीहरूले सहमति अनुसार मूल्य कायम नगरेको सिंहको भनाइ छ। सिमेन्ट उद्योगीले गत मङ्सिरमा सिमेन्ट प्रति बोरा 50 रुपियाँभन्दा धेरैले मूल्य वृद्धि गरेका थिए। सोही बेला अत्यावश्यक निर्माण सामग्री फलामे छडको मूल्य पनि वृद्धि भएको थियो। निर्माणको सिजनमा सामग्रीको मूल्य बढेको भन्दै निर्माण व्यवसायीले विरोध जनाएका थिए। यसपछि मङ्सिर 27 गते उद्योग मन्त्री, वाणिज्य विभागका महानिर्देशक, सचिवहरू लगायत र सिमेन्ट उद्योगीबीच छलफल भएको थियो। उक्त छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको निर्माण व्यवसायी महासङ्घका अध्यक्ष सिंहको भनाइ छ भनेर भनियो। घाटा खाइ खाइ तिमीहरूलाई बेच्नुपर्ने, कसले हाल्ने भन्थ्यो 400 र 500मा बिडिङ, ड्याममा 700मा 600मा बिडिङ हाल्यो भए समस्या पर्दो। खालि सस्तो दिएर पखाला लाउने अनि त्यसपछि टाउको दुखाउने, खाऊ बल्ल बल्ल खाऊ भन्ने हो। सस्तो सस्तोमा बिडिङ गरेर देश खाएर हुन्छ। अब अभियान दैनिकको एउटा खबर छ, कर अराजकतामा रुमलिएको अर्थतन्त्र मुवकमा बहुदर लगाउन सधैँ किन आनाकानी भन्नेमा एउटा दृष्टिकोण छ। ओम प्रकाश खनालले लेख्नुभएको यो कर सदुपयोगमा अनेक संशय देखिएको अवस्थामा स्थानीय सरकारहरूले आफ्नो आय बढाउने दबावमा मचाइरहेको मनोमानीलाई कदापि उचित मान्न सकिँदैन भनेर उहाँले भन्नुभएको छ। सबै खाले अप्रत्यक्ष करको अन्तत दबाव उपभोक्तामाथि नै जाने हो। करको सदुपयोगमा अनेक संशय देखिएको छ। यस्तो अवस्थामा सरकारले स्थानीय सरकारकोले आफ्नो आय बढाउने दबावमा मचाइरहेको मनोमानीलाई कदापि उचित मान्न सकिँदैन। कर प्रणाली सहजताको सूचक 175औं स्थानले नेपाल सङ्घीयतामा गएपछि अनेक खालका करको किचलो र त्यसको कार्यान्वयनको सकसमा रुमलिएको स्पष्ट सङ्केत गइरहेको छ। यस्ता विरोधाभासले समग्र आर्थिक सरोकार सङ्कुचित भइरहेको छ भनेर उहाँले लेख्नु भएको छ। यति कुरो बुझ्ने देशमा यो 753 पालिका र 7वटा प्रदेश अनि केन्द्रका मनेले बुझ्यो भने भइहाल्थ्यो। हेर्नुहोस्, बुझ्दैन, गाह्रो छ, गाह्रो, धेरै गाह्रो छ। निचोरेसी हुन्छ भन्छ, निचोरेसी त के आउँछ भनेको चाहिँ हामीले भन्दैनौँ, कि त के आउँछ कि त के आउँछ, दुईटा एउटा त पक्का हो। कुलमानलाई फेरि अर्को स्पष्टीकरण, कारोबार दैनिकको यो समाचार पनि छ। महालक्ष्मी खोला मातातीर्थ सडक आगामी माघ 6 गतेसम्म बन्द छ भनिएको छ। मकवानपुर काठमाडौँ जोड्ने महालक्ष्मी खोला र मातातीर्थ सडक आजदेखि माघ 7 गतेसम्म बन्द हुने भएको छ भनेर इन्द्र सरोवर गाउँपालिका 5 स्थित महालक्ष्मी खोलाको कुरो हो। ल, त्यो बाटो हिँड्ने यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, माघ 7 गतेसम्म बन्द रहेछ। हेर्नुहोस्, यो घरिघरि किन यो आज रिफ्रेस भइरहेको छैन भन्ने मलाई लागिरहेको छ, किन नि हो ल। नयाँ पत्रिका हामीले पढ्न नपाइलाग्छ आज, हेर्नुहोस् है, सबतिर टाइम आउट मात्रै छ। ल, एक दुईवटा पढ्नै पर्ने समाचार थियो, ब्याड गेट वे भनेर।
हेर्नुहोस् त साथीहरू, साथी हो, नयाँ पत्रिका त खुल्दैन, के भएको हो? ल अब नागरिक दैनिकतिर कस्तो काङ्ग्रेस कसको काङ्ग्रेस भनेर एउटा सम्पादकीय आएको छ नागरिक दैनिकमा। नेपाली काङ्ग्रेसलाई उदार र लोकतान्त्रिक परम्परा बोक्ने मुलुकको सबैभन्दा जेठो दलको रूपमा लिइन्छ। एकतन्त्रीय राणा शासन विरुद्ध सङ्घर्ष गरेको यो दल अहिले पनि देशकै ठुलो दल, राज्यका तिनै तहका सरकार र नियामकहरूलाई प्रतिनिधित्व गर्ने अवस्थामा छ। यसका लाखौं समर्थक छन् भने हजारौं कार्यकर्ता, समर्थक र कार्यकर्ता मात्र नभई शुभचिन्तकको घेरा पनि ठुलो छ। यही दलको नेतृत्वमा पटक पटक जनआन्दोलन र विद्रोह भएका छन्। लोकतन्त्र ल्याउन, लोकतन्त्र पुनर्बहाली गर्न र गणतन्त्र ल्याउन काङ्ग्रेसले गरेको योगदानलाई सदैव सम्झनामा राख्न सकिन्छ भनेर यो सम्पादकीय सुरु भएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। हेर्नुहोस्, यो नागरिक दैनिकको सम्पादकीय हो। अब अन्नपूर्ण पोस्टमा एमाले निर्णायक शक्ति बनाउन गुटबन्दी अस्वीकार्य आचरण सुधार गर्नुपर्ने भनेर यो ओलीको राजनीतिक प्रतिवेदनलाई समेटिएको निर्णायक राष्ट्रिय शक्ति निर्माणले मात्रै स्थायित्वको ग्यारेन्टी दिन्छ भनेर भनिएको छ। यो सम्पादकीयमा, यो अन्नपूर्ण पोस्टमा लेखिएको हो भन्ने कुराको जानकारी गराएँ। भन्दै लागौँ कान्तिपुर दैनिकतर्फ। ल हेर्नुहोस्, दुःखको कुरा, कान्तिपुर आज अपलोड भएर रहेनछ। कान्तिपुर अपलोड नभएको भएर मैले कान्तिपुरको हिजोकै देखेँ। अब यो 8 बजीसम्म अपलोड भएको छैन, भूकम्प आएर अहिले पनि सडकमै छन् जस्तो छ। अब बिजनेस पानातिर लाग्यो। बिजनेस पानामा लाइसेन्स प्राप्त ब्रोकरले मात्रै घर जग्गा कारोबार गर्न पाउने व्यवस्था हुनुपर्छ भनेर कसले भनेछन् हेर्नु, व्यवसायीका नेताले। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले इजाजत प्राप्त कम्पनीले मात्रै घर जग्गा कारोबार गर्न पाउने नीतिगत व्यवस्था हुनुपर्ने बताएका छन्। चेम्बरको पूर्वाधार तथा भूमि सुधार समितिका सभापति रोशन भयादो समितिको टिमलाई सहितको टिमलाई बधाई ज्ञापन गर्ने कार्यक्रममा निवर्तमान अध्यक्ष मल्लले बिना इजाजत घर जग्गा कारोबार गर्नेहरूका कारण मुलुकले एकातिर राजस्व गुमाइरहेको र अर्कोतर्फ भूमिको अस्वाभाविक खण्डीकरण भइरहेको बताउँदै इजाजत प्राप्त कम्पनीले मात्रै घर जग्गा कारोबार गर्न पाउने नीतिगत व्यवस्था हुनुपर्ने बताएका हुन् भनेर भनिएको छ। इजाजत बिना, प्यान कार्ड बिना दलाली मार्फत घर जग्गा कारोबार हुँदा राज्यले राजस्व गुमाइरहेको छ। उनले भन्छन्, यसकारण सेयर कारोबार जसरी कम्पनी मार्फत हुन्छ, घर जग्गा कारोबार पनि त्यसै गरी इजाजत प्राप्त कम्पनीबाट मात्रै गर्न मिल्ने प्रणालीको विकास हुनु जरुरी छ। यस्तै अहिले ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानीको रकम भए पनि चालु पुँजी निर्देशिकाका कारण घर जग्गा व्यवसाय सहित अन्य उद्योग व्यवसायमा समेत सहजै कर्जा प्रवाह हुन नसकेको निवर्तमान अध्यक्ष मल्लको भनाइ थियो। उनले ब्याङ्कको ऋणको अवस्था मूल्याङ्कन गरेर ब्याङ्क र ऋणी बीचको समझदारीमा कर्जा प्रवाह हुन खालको व्यवस्था आवश्यक रहेको पनि बताउनु भएको छ भनेर यो पहिलो दुई प्याराग्राफ मैले पढेँ। यो थियो businesspana.com मा। बढ्यो गाडी भाडा, कहाँ कति पुग्ला, कहाँ पुग्न कति, यो गाडी भाडाको हिजोको बढिसकेपछिको समाचार हो यो। मातृभाग सवारी वृद्धि भएको कहाँ कहाँ के छ भनेर। अब कलैया तानसेन पाल्पा कति पैसा चाहियो भन्दाखेरि हाल कायम दर थियो 1753, 729 कायम भाडा दर, कहीँ बढेको छ कहीँ घटेको छ, दूरी सहित राखेर लामो छ, कहाँदेखि कहाँ जान कति लाग्छ भनेर। कहाँदेखि कहाँ जान भन्यो भने हामी हेरौँ, यहाँबाट काठमाडौँबाट विराटनगर 541 रुपियाँ भाडा रहेछ, 541 किलोमिटर रहेछ भने भाडा छ कायम दर भाडा काठमाडौँ विराटनगर कहाँ पुग्यो फेरि फट्टै 1536 रुपियाँ। राम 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 राम, दुईवटा, एउटा हात्ती र एउटा बाघ नपुगी त हुँदो रहेछ हेर्नुहोस्। अब अर्को खबरतिर लागौँ। 49 अङ्कले बढ्यो सेयर बजार, लगानीकर्ताको आकर्षण फेरि पनि हाइड्रोमै भनेर झन्डै झन्डै 50-60% कारोबार मूल्य हाइड्रोमै आएको कुरा यो बिजनेस पानाले गराएको छ। सहुलियतपूर्ण कर्जा दुरुपयोग गर्ने ब्याङ्कप्रति कठोर बन्यो राष्ट्र ब्याङ्क, दियो यस्तो निर्देशन भनेर यो राष्ट्र ब्याङ्कको निर्देशनलाई आधार मानेर बीच पार्टीले एउटा समाचार लेखेको रहेछ। हिजो बीच पार्टीको समाचार पनि डरै डरै पढ्नुपर्छ हेर्नुहोस्, पुरै इन्फ्लुएन्स भएर लेख्छन्। यो समाचार मात्रै रहेछ, अलिकति पढ्न लायक, अरू समाचार छैन। ल जाउँ क्लिक पाण्डु।
Audio Jungle.
अब क्लिकमान्डुको समाचार हेर्दाखेरि पहिलो समाचार चाहिँ प्याट्टै के हुन्छ भने कुलमानलाई ऊर्जा मन्त्रालयको 7 दिन स्पष्टीकरण हटाउने तयारी भनेर यो समाचार लगभग सबै पत्रिकामा छ, क्लिकमान्डुमा पनि रहेछ, अघि पनि पढिसकियो। नेटवर्क सेवा प्रदायकलाई बिलिङको ठेक्का नदिन टेलिकमलाई सर्वोच्च अदालतको आदेश। 4G 4G हो यो, 4G लेखेको छ। 4G सेवा दिने हुवावेले भाग लिन नपाउने भनेर यो टेलिकम, हुवावे र सर्वोच्च अदालतको सँग जोडिएको समाचार थियो। मैले अलिअलि मिलाएर पढेँ। बेच्न ल्याइएको रायोको सागमा अहिलेसम्म धेरै विषादी भेटियो। बेच्न ल्याएको रायोको सागमा अहिलेसम्मकै धेरै विषादी देखियो, सरकार भने अझै मुखदर्शक छ भनेर त्यो मुठा पारेर बेच्न ल्याएको रायोको सागको फोटोसहित यो खबर क्लिकमान्डुमा लेखिएको हो। पढ्नु चाहिँ आफै जानु पर्यो। तातो भात चरेको थाल चाहिँ नमागौँ। हेर्नुहोस्, यो चाहियो, फलानु चाहियो, ढिस्कान चाहियो नमागौँ। फ्याट्ट माथि बोलाएर चाहिँ ल पढ्नुहोस् भनेर फेरि चरेको थाल अगाडि सारिदिउँला, विचार गर्नु होला। हेर्नुहोस्, मैले खोजेका भेटेका सबै पढ्छु, छ भने लिङ्क राखिदिनुहोस्, यस्तो पढ यस्तो पढ भनेर पुरै अराउने काम नगर्नुहोस्। हेर्नुहोस्, मैले जागिर चाहिँ खाएको होइन। 5.75 अर्ब लागतमा निर्माण हुँदै दोधारा चाँदनी सुक्खा बन्दरगाह, यो शीर्षकको समाचार पनि क्लिकमान्डुमा छ र त्यहाँ बन्दै गरेको त्यो प्रोजेक्टको यो स्केच सहितको खबर हो यो। ऊर्जा विकासमा सरकारको निजी क्षेत्रप्रति दोहोरो चरित्र, नीतिमा उदार कानुनमा अनुदार भनेर यो ऊर्जा विकासमा सरकारको निजी क्षेत्रप्रतिको नीति के छ भन्ने विषयमा समेटिएको यो समाचार थियो, यो पनि क्लिकमान्डुमा छ।